मदन दाईको पुस्तक आउँदैछ, हामीले प्रकाशन गर्न पाएका छौँ। म मदन दाई र निरजलाई करार गर्नको लागि म अनुरोध गर्दछु। हुन त यो मदन दाईले पुस्तक लेख्ने क्रममै नै हामीले छाप्ने भन्ने त्यो निर्णय पुगिसकेका थियौँ, तर त्यो औपचारिक त्यो करार गर्ने काम आज मात्रै हुन पुगेको हो।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फाइन प्रिन्टको तर्फबाट स्वागत गर्छु। 2069 साल चैत 8 गते यही हलमा हामीले चिना हराएको मान्छे पुस्तकको लागि हरिवंश दाईसँग पनि यस्तै हस्ताक्षर कार्यक्रम गरेका थियौँ। आज उहाँसँगै कलाकारितामा सँगै सहयात्रा गरिराख्नु भएको आदरणीय मदनकृष्ण श्रेष्ठ दाईको किताब पनि हामीले फाइन प्रिन्ट बुक्सबाट प्रकाशित गर्न पाउँदा र यो कार्यक्रम यसको औपचारिक घोषणा कार्यक्रम गर्नु पाउँदाखेरि म व्यक्तिगत रूपमा साह्रै हर्षित भएको छु। यो अवसरको लागि हरि दाईलाई पनि र मदन दाईलाई पनि धेरै धन्यवाद छ। मदनकृष्ण दाईको अब आउने जुन एउटा आत्मकथाको नाम मह को म नाम हुने पक्का भएको छ, मह को म, जसमा दाईले करिब 1,05,000 शब्द उहाँले लेख्नु भएको छ। उहाँहरूको अर्थात् उहाँहरूको वैवाहिक वार्षिकी 44औँ वार्षिकी वैवाहिक वार्षिकीको शुभ अवसरमा एउटा समारोहको बिच किताब यही काठमाडौँमा विमोचन हुनेछ। यति भन्दै तपाईँहरू यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त म दिन चाहन्छु।
साथीहरूलाई धेरै धेरै हृदयदेखि नमस्कार छ। मान्छे जन्मिन साथै सबै मान्छेको अटोबायोग्राफी हुन्छ, आत्मकथा हुन्छ र अब सबैको लेख्यो भनेदेखि त 7 अर्ब आत्मकथा हुन्छ होला। तर आत्मकथा भनेको लेख्ने सुरुवात चाहिँ धेरै पहिले अगाडिदेखि भएको हो र त्यसमा नेपालमा आत्मकथा मैले सुरुमा पहिले बीपी कोइरालाको आत्मकथा पढ्ने अवसर पाएँ। त्यसपछि अरूको पनि धेरै आत्मकथाहरू मैले पढेको छु र मैले आत्मकथा मेरो विषयमा लेख्नु पर्दाखेरि मैले आत्मकथा लेख्छु जस्तो मलाई कहिले लागेकै थिएन। र हुन त मदनकृष्ण दाई र मैले सहकार्य गरेपछि हामीले धेरैवटा हास्य व्यङ्ग्यको स्क्रिप्टहरू बनायौँ, धेरैवटा चलचित्रका, टेलिचलचित्रका स्क्रिप्टहरू हामीले लेख्यौँ। तर आत्मकथा लेखिन्छ, उपन्यास लेखिन्छ जस्तो मलाई लागेको थिएन। तर अहिले सम्झिन्छु म 15 गते भन्ने टेलिचलचित्र, लाल पूर्जा भन्ने टेलिचलचित्र, सुर बेसुर भन्ने टेलिचलचित्र, वनबाली भन्ने टेलिचलचित्र पनि पहिले यसलाई उपन्यास बनाएर छापेको भएदेखि यो एउटा उपन्यास नै हुने थियो होला। तर त्यसलाई हामीले लेखेर क्यामेरामा कैद गरेर हामीले टेलिचलचित्रको रूपमा हामीले हाम्रा दर्शकहरूलाई चढायौँ। त्यो कारणले गर्दाखेरि ती चाहिँ टेलिचलचित्रहरू हास्य व्यङ्ग्यहरू हुन पुगे। प्रहसन यमलोकदेखि लन्डन एयरपोर्टसम्म सबै कुराहरू पहिले लेखेको भएदेखि त्यो सायद एउटा किताब हुन्थ्यो होला। तर पहिले हामीले त्यसलाई क्यामेरामा कैद गरेर रङ्गमञ्चमा प्रस्तुत गरेको हुनाले त्यसले अर्कै नाम पायो। र चिना हराएको मान्छे चाहिँ मैले आत्मकथा लेख्छु भनेर लेखेको पनि होइन। त्यसमा चाहिँ मेरो पारिवारिक एउटा मलाई वज्रपात परेको थियो र त्यो बेला म कुनै पनि काम गर्न सक्ने हैसियतमा थिइनँ र मैले मेरा मनका वेदनाहरू कसलाई पोखौँ, कसलाई सुनाउँ, म भित्तामा गएर भित्तालाई सुनाउँ कि अरूलाई सुनाउँ कि, अरूलाई सुनाउँदाखेरि मेरो व्यक्तिगत कुराहरू अरूलाई त्यति इन्ट्रेस्ट नलाग्नु पनि सक्छ। जति म रोएको थिएँ सायद अरूको आँखामा त्यति आँसु नआउनु पनि सक्दछ, तर कसैलाई सुनाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्दै थियो मलाई। र त्यसैले मैले कलम र कापीलाई सुनाएँ कलमको माध्यमबाट।
र मैले सबभन्दा पहिले लेखेको कुराहरू मैले यो आत्मकथा लेख्छु भनेर लेखेको पनि होइन। र त्यसपछि मैले डाक्टर रविन्द्र समीर डाक्टर साहबले चाहिँ मलाई जहिले पनि दाइले किताब लेख्नुहोस् लेख्नुहोस् भनेर भन्नुहुन्थ्यो र मैले लेख्नु त लेखेको छु तर किताब होइन, यस्तो किसिम लेखेको छु भनेर मैले उहाँलाई पढ्न दिएँ। दाइ यसलाई तपाईँले अरू कुराहरू पनि राख्नुहोस्, तपाईँको बाल्यकालको कुराहरू, तपाईँको पारिवारिक ब्याकग्राउन्डको कुराहरू राख्नुहोस् र एउटा किताब बनाउन सकिन्छ यसलाई भनेर भन्नुभयो। र त्यसपछि मैले पहिले चाहिँ मेरा चाहिँ मैले भोगेका चाहिँ अलिकति अप्ठ्यारो किसिमको कुरा र म रोएको किसिमको कुराहरू मैले पहिले लेखेको थिएँ। र पछि मैले बाल्यकाल र मेरो पृष्ठभूमिहरू, मेरो बुवा बाजेको पृष्ठभूमिहरू पनि मैले लेखेर चाहिँ कम्प्लिट गरेर एउटा किताब बन्यो। र त्यसपछि मैले मेरो पनि आत्मकथा बन्यो भन्ने मलाई फिल भयो र मैले नसोचेको काम भयो। र मदन दाई मभन्दा करिब करिब 7 वर्ष 7.5 वर्ष अगाडि जन्मिनु भएको मान्छे हो र उहाँको किताब पहिले निस्किनु पर्दथ्यो। र मैले विषम परिस्थितिमा त्यस्तै किसिमले कारणले गर्दाखेरि मैले मेरो किताब पहिले निस्कियो र मदन दाईले पनि धेरै अगाडिदेखि नै किताब लेख्न कोसिस गर्दै हुनुहुन्थ्यो र दाईलाई व्यक्तिगत अलिकति पारिवारिक समस्या र दाईको आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि पनि यो किताब निस्किनलाई अलिकति ढिला भएको हो। र दाईको किताब निस्कनुमा मलाई आफ्नै किताब निस्केको, त्यसमा फेरि किताबको नाम पनि मह को म भनेपछि त्यो ह पनि छ, म पनि पक्कै छु र मेरा मदन दाई र मैले सहकार्य गरेका कुराहरू पनि त्यो किताबमा धेरै कुराहरू अटाएका होलान् र त्यसकारण मलाई यस्तो लाग्छ कि त्यो किताब मेरो फेरि अर्को किताब पनि निस्किनेछ जस्तो लाग्छ मलाई। दाईलाई धेरै धेरै शुभकामना छ र किताब पढ्ने संस्कार चाहिँ धेरै नेपालमा अगाडि बढेको छ र पछिल्लो समयमा आएर हरिबहादुर भन्ने जुन उपन्यास हामीले फाइन प्रिन्टबाट चाहिँ निकाल्यौँ, त्यसलाई पनि हामीले एउटा किताब यात्रा भनेर अचम्म किसिमको काम गऱ्यौँ। किनभने किताब यात्रा हामीले पहिले पनि गर्दथ्यौँ र चिना हराएको मान्छे निस्किँदाखेरि पनि यस्तै सानो कोठामा केही साहित्य प्रेमी मान्छेहरूलाई, केही नागरिक समाजका मान्छेहरूलाई हामीले इन्टरेक्सनको प्रोग्रामहरू गर्थ्यौँ। तर फाइन प्रिन्टले चाहिँ यसलाई एउटा बृहत रूपै दिउँदै यसलाई किताबको यात्रै बनाउँ भनेर चाहिँ उहाँहरूले जुन प्रस्ताव ल्याउनु भयो र त्यसमा हामीले देशका 15वटा ठाउँहरूमा हामीले सडकमा सडक नाटक कै तरिकाले चाहिँ हामीले किताबको यात्रा प्रस्तुत गऱ्यौँ र त्यसको फिडब्याक एकदमै राम्रै भयो जस्तो लाग्छ मलाई। र त्यसै गरिकन किताब पढ्ने संस्कारहरू नेपालमा दिन प्रतिदिन बढ्दैछ। त्यसमा यो पत्र पत्रिका, इलेक्ट्रोनिक मिडियाहरूको सबभन्दा धेरै ठुलो भूमिका तपाईँहरूको छ। तपाईँहरूले यसलाई राम्रोसँग प्रचार प्रसार गरिदिनुहुन्छ। त्यस कारणले किताबको बजारले एउटा मौलिकता पाउन सकेको छ। र मदन दाईको आत्मकथा पक्कै पनि मदन दाई एकदमै गहिरो मान्छे हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू आत्मकथामा लेख्न मिल्ने कुराहरू धेरै छन्। किनभनेदेखि उहाँले जुन कला, रङ्गमञ्च र को लागि चाहिँ जति सङ्घर्ष गर्नुभएको छ त्यो किताब, त्यो सङ्घर्ष चाहिँ भोलिका पिँढीहरूलाई एउटा उदाहरण पनि हुनसक्छ। त्यस कारणले मदन दाई स्वयं नै एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ यो समाजको लागि। त्यस कारणले उहाँको किताब पक्कै पनि नेपाली पाठक, नेपाली रङ्गमञ्चलाई मन पराउने, नेपाली साहित्यलाई मन पराउने मान्छेले त्यसलाई शिरोधार्य गरिदिनु, मन पराइदिनुहुन्छ होला। दाईलाई धेरै धेरै मुरी मुरी बधाई छ र भदौ 20 गते चाँडै आओस् र दाईको किताबले पनि राम्रो किताबको क्षेत्रमा एउटा योगदान दिन सक्छ भन्ने मलाई विश्वास छ। र मेरो आदरणीय दाई, मेरो दाई भन्नु नै मै हुँ र म भन्नु नै मैले उहाँलाई नै देख्दछु। त्यसकारण दाईलाई र मलाई पनि धेरै धेरै शुभकामना म दिन चाहन्छु। धन्यवाद।
आफ्नो आत्मकथाको लेखन प्रक्रिया र महको बारेमा यहाँ चाहिँ प्रकाश पारिदिनुहुन्छ कि भनेर म दाइलाई अनुरोध गर्दछु।
धेरै लेट भयो, धेरै अबेर भयो मेरो किताब निकाल्न। मैले लेख्न त 6 वर्ष पुरा त होइन, 5 वर्षभन्दा अलिक धेरै नै हो, झन्डै 6 वर्ष जस्तै, त्यहाँदेखि 6 वर्ष भनेको मैले त्यो बेला सुरु गरेको हुँ। त्यो पनि सुरु गर्नलाई मेरो एकजना साथी छ, अमेरिकामा बस्नुहुन्छ, यहाँ बेला बेलामा आइरहन्छ, दिलकृष्ण श्रेष्ठ भन्ने। उसले मलाई भन्थ्यो, ए मदनकृष्ण, तिमी यति बिजी भएर हिँडेको छौ, ठाउँ ठाउँमा गइरहेको छौ, विभिन्न काम गरिरहेको छौ, तिम्रो आफ्नो भोगेको कुराहरू एक एक पेजमा पनि दिनको लेख्ने गर न भनेर सम्झाएको थियो त्यो मान्छेले मलाई, साथीले। जस्तो लाग्यो पहिला, किन अटोबायोग्राफी भनेको त देश संसारको लागि योगदान पुर्याएका दिग्गजहरू जस्तै Abraham Lincoln, John F Kennedy, Albert Einstein, Shakespeare, Mahatma Gandhi, BP Koirala, उहाँहरूको अटोबायोग्राफी पढेर केही सिक्नु पाइन्छ, केही थाहा पाउनु पाइन्छ, ज्ञान पाइन्छ। या त संसारकै क्रूर व्यक्तिहरू बिन लादेन, इदी अमिन, हिटलर, तिनीहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ समाजमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने विषयमा। म त के छ, म त सर्वसाधारण जिन्दगी बिताएको मान्छे, मैले जति काम सबैले गरेको छ, मैले जति सबै भोगेका छन्, के छ र भन्ने जस्तो लाग्थ्यो। त्यही पनि यसो फेरि विचार गरेँ, बेलुका सुत्ने बेलामा दिनभरि के के काम गरियो, कहाँ कहाँ गइयो, को को मान्छे भेटियो, आफूले के के कुरा बोलियो, बोल्नु नहुने कुरा के के बोलियो, बोल्नु राम्रो कुराहरू के के गरियो, खानु नहुने कुरा के के खाइयो, खानु हुने कुरा के के खाइयो, राम्रो के के खाइयो, आफ्नो अहङ्कार पोखियो कि कसैप्रति, कसैलाई चित्त दुखाइयो कि, त्यो चिज सम्झेर सुत्यो भने पनि भोलिपल्ट त्यो गर्नु नहुने चिजलाई सच्याएर अगाडि बढ्न सकिन्छ भनेर भनिन्छ। भनेपछि जिन्दगीमा एकछिन पछाडि फर्केर आफूले के के राम्रो काम गर्यो, के के नराम्रो काम गर्यो, कहाँ कहाँ ठोकियो, कहाँ कहाँ को कोसँग भेटियो, को कोलाई चित्त दुखायो भनेर सम्झँदा पक्कै पनि ठिकै हुन्छ होला भन्ने लागेर मैले त्यो सुरु गरेँ। आजभन्दा 5 वर्षभन्दा अगाडि, 5.5 वर्ष अगाडि भनौँ न, मैले सुरु गरेँ। सुरु गरेर आफ्नो जन्मेको ठाउँ जितपुर फेदीको कुराहरू, मेरो बाल्यकालहरू, मैले बाल्यकालमा बिताएका कुराहरू, मेरो स्कुल जीवन भयो, कलेजको जिन्दगी भयो, जागिरी जिन्दगीहरू, पछि जागिरमा मेरो श्रीमतीसँग लभ परेको कुरा पनि लेखेको छु। फेरि मेरो लभ परेको कुराको म यो कोरिएको कुराहरू, मेरो छोराबुहारीसँग यो भन्न त अप्ठ्यारो मान्नु पर्दैन, मैले किताबमा सबै लेखेको छु। मैले सम्झे जति कुरा लेखेको छु। त्यसपछि मैले जागिर जिन्दगी, जागिरमा भेटेको कुराहरू सबै, त्यसपछि हरिवंशसँग भेटघाटको कुराहरू, भेट भएपछिको कुराहरू, सहयात्रा गरिसकेपछिको कुराहरू सबै लेखेको छु। तर यस्तो बेलामा लेखियो, अलिकति सुरु गरेर 10-15 च्याप्टर जति लेखिसकेपछि नै मेरो मिसेसलाई क्यान्सर भएको डायग्नोसिस भयो, मलाई पार्किन्सन भएको डायग्नोसिस भयो। पार्किन्सनलाई त मैले हेपिराखेको थिएँ, केही भएको थिएन, खालि हात अलिकति स्लो हुन्थ्यो, खुट्टा अलिक स्लो हुन्थ्यो, काममा कुनै बाधा थिएन सुरु सुरुमा। अहिले त धेरै गाह्रो छ मलाई दौडधुप गर्न, त्यो बेला हल्का थियो, मैले त्यसलाई वास्ता गरेको थिएन। सबभन्दा जटिल गाह्रो जिन्दगीमा टफ सिचुएसन मेरो मिसेसलाई क्यान्सर भएपछि मैले त्यसपछि त्यो लेख्ने वास्तै गरेन, कमसेकम 1.5 वर्ष जस्तो, 1.5-2 वर्षै वास्ता गरेन, किनभने मेरो प्रायोरिटी मेरो अटोबायोग्राफीभन्दा धेरै गुणा ठुलो मेरो श्रीमतीको जिन्दगी थियो, ज्यान सबभन्दा ठुलो। मेरो 2 वर्ष त्यो लेख्दै लेखिनँ, पुरा यतातिर ट्रिटमेन्टतिर लागेँ, ब्याङ्कक गएँ, दिल्ली गएँ, यहाँ किमोथेरापीतिर लागेँ। अब त्यस्तो अवस्थामा कसरी लेख्ने, के लेख्ने, कहाँ बसेर लेख्ने, के कुरा लेख्ने, कसरी सम्झिने, त्यस्तो अवस्था थियो। तर त्यस्तो अवस्थामा पनि मैले जुन जुन समयमा मेरो श्रीमतीलाई अलिकति कम्फर्ट फिल हुन्छ, जो दुःख पेन सेन हुँदैन, अलि राम्रो स्वस्थ देखिन्छ, त्यो टाइम त्यस्तो त्यस्तो टाइम पारी पारिकन मैले लेख्दै अगाडि बढेँ। लेख्दै जाँदाखेरि लेख्दै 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 जाँदाखेरि त 1,90,95,000 वर्ड भए पुग्ने रहेछ, 1,40,000 वर्ड लेखिसकेको छु मैले। मैले जति लेखे पनि कुरै सिद्धिँदैन, जति लेखे पनि त्यो यो कुरा लेख्नु बाँकी छ, त्यो कुरा लेख्नु बाँकी छ भनेर भइरहन्थ्यो। मलाई घरमा सबैले सम्झाइरहन्थ्यो। हाम्रो किरण केसीले पनि सोध्यो, सिध्याएको छैन दाइ तपाईँको भेटेपछि सिध्याएको छैन भनेर सोध्थ्यो। राजाराम पनि सिध्याएको छैन भनेर सोध्थ्यो, राजाराम भाइले पनि सोध्थ्यो, त्यस्तै सोध्थ्यो, राजु भाइले पनि त्यस्तै सोध्थ्यो, गौरी धुजुले पनि त्यस्तै सोध्थ्यो, अनि यमनले पनि सिध्याएको छैन ड्याडीको किताब लेख्न भन्दाखेरि खोइ जति लेखे पनि कुरै सिद्धिँदैन भयो भनेर। अब ड्याडीको टुङ्ग्याइदिनुहोस् ड्याडीको जिन्दगी 300 पानाको जिन्दगी पनि त होइन नि भने त्यो पनि भएको कुरा हो। मैले बिस्तारै टुङ्ग्याउनुतिर लागेँ, टुङ्ग्याइदिएँ। त्यसलाई 1,40,000लाई सम्पादन गरेर 1,05,000मा झारेको छु। 5,000मा झार्दाखेरि धेरै मनपर्ने कुराहरू पनि काटिएको छ। मैले काट्नु खोजेको त सजिलैसँग काट्यो।
तर किताब चिटिक्क पार्न पर्ने जरुरी थियो, धेरै महँगो हुनु हुँदैन थियो, त्यसरी किताब मैले ल्याएको छु। त्यसमा अब महको हको विषयमा यो म नाम विभिन्न राख्ने कुरा भएको थियो, त्योमध्ये महको हको विषयमा चाहिँ पाठकहरूले पढिसकेका छन् चिना हराएको मान्छेमा। महको मको विषयमा जान्न केही भन्न बाँकी थियो। मह जोडी भनेर काम गरेपछि म ह दुइटैको कुरा थाहा पायो भने अनि कुरा पुरा हुन्छ भनेर मैले किताबको नाम पनि सिम्पल महको म भनेर राखेँ। मैले त्यसमा किताब लेख्दाखेरि धेरै विचार पुऱ्याएर लेखेको छु। कतै मेरो मनभित्र अहङ्कार पोखिएला भनेर, अहम पोखिएला भनेर पनि विचार गरेँ, किनभने म अहममा भन्दा महममा विश्वास गर्दछु। महम भन्नाले मह मदनकृष्ण हरिवंश भने मह, हरिवंश मदनकृष्ण भने हम हुन्छ। मह भनेको पनि मदनकृष्ण हरिवंश, हम भनेको पनि हरिवंश मदनकृष्ण एउटै भएकोले महम भनेर, जसमा यो महम भन्नाले दुईजनाको युनाइटेड मिलेर काम गर्ने एउटा तरिका, दुईवटा मिलेर काम गर्ने मिलनको शक्ति, फ्रेन्डसिपको शक्ति त्यसबाट जनाउँछ। त्यो अहम होइन महममा विश्वास गर्दछु, त्यसैलाई मैले ध्यान दिएको छु। त्यही हो। अब कहिले निकाल्ने भन्ने कुरा भयो, भाद्र 13 गते निकाल्ने कि भन्ने कुरा भयो, भाद्र 13 गते निकाल्ने कि भाद्र 20 निकाल्ने भन्ने कुरा भयो। निरज भाइसँग भाद्र 13मै निकालौँ न भन्ने कुरा भयो। भाद्र 13 पनि ठिकै छ, भाद्र 13 हो भने पहिला पलेटी कार्यक्रम गर्दाखेरि पनि भाद्र 13मै परेको थियो। भाद्र 13 गर्दाखेरि पहिला हाम्रो विज्ञापन ड्रामाको कुरा पनि सम्झेँ मैले। नातिनीको नाम के नाम राखेको थियो? उमङ्गला भनेर। 19 साल मङ्सिर लास्ट विकमा जन्मेको उमङ्गला भनेको होइन। त्यसरी नाम राख्यो भने मेरो नाम त भात्य हुन्छ, भाद्र 13 गते जन्मियामा भनेर भनेको थिएँ। त्यो पनि ठिकै छ, भाद्र 13 गते भने जन्म्यो। पछि मेरो एकजना मेरो श्रीमतीको भदा दिना धितालले भनेको 20 गते हो भने इन्द्र जात्राको दिनमा पर्छ, इन्द्र जात्रा तपाईँहरूको बिहेको भएको दिन, त्यो दिन राम्रो हुन्छ सम्झाइदियो। ओहो ल ठिक छ। अनि निरज भाइलाई फोन गरेँ, अजित भाइलाई फोन गरेँ, भाद्र इन्द्र जात्राको दिनमा बिहे गरेँ, त्यही दिन परेको छ भाद्र 20, त्यसमा निकालेपछि ल हुन्छ भन्ने सल्लाह भयो। त्यहाँ अब लेखिसकेको छु, अब प्रुफको काम भइरहेछ। अब यो 4-5 दिनमा प्रोग्राम प्रुफको काम सिद्धिन्छ। सिधेपछि फेरि चाहिँ सरर पढेर पढेर अलिकति थप्नुपर्ने थप्छु, काट्नुपर्ने काट्छु, काटकुट पारेर भाद्र 20लाई ठ्याक्कै निकाल्छु भन्ने कन्फर्म भएर अनि यो पत्रकार सम्मेलनको आयोजना गरेको हुँ।